नमस्ते। मैले आज आफ्नै देशको एउटा घटना, जुन घटना यद्यपि सरस्वती बाहिर आँखाले हेर्दाखेरि ठुलो घटना होइन, तर लाक्षणिक रूपमा यो धेरै महत्त्वपूर्ण छ र ठुलो घटना हो। मैले त्यसको अन्तर्वस्तुको अलिकति चिरफार गर्न खोजिरहेको छु। नेपालको दलाल राजनीतिको चरित्र र दलालहरूले काम गर्ने शैलीलाई मध्यनजर राखेर। अब त्यो घटना हो घन्टी पार्टीसँग जोडिएको एउटा घटना। अस्ति मिडियाहरूमा एउटा कुरा आयो कि यिनीहरूले चुनावभन्दा अगाडि, उपचुनावभन्दा अगाडि, सङ्घीय चुनावदेखि लिएर उपचुनावसम्मको अवधिमा उनले जे मुद्दा नेपालीहरूका बीचमा अगाडि सारेर भोट बटुले, तिनी अब चाहिँ प्रतिगामी भए अथवा चाहिँ वस्तुस्थिति सापेक्ष भएनन्, धेरै पपुलिस्ट भए र त्यस्ता मुद्दा फ्याँक्नुपर्छ भनेर चाहिँ अहिले दस्तावेज लेख्ने क्रममा चाहिँ जो मस्यौदा प्रस्तुत गरिएको थियो त्यसमाथि विरोध भयो। विरोध भइसकेपछि अनि त्यसलाई पुनर्लेखन गर्ने र भदौतिर चाहिँ तपाईँको टुङ्ग्याउने भनेर एउटा सहमति भयो भन्ने समाचार आयो। अब पुनर्लेखन गर्नुपर्ने विषय के होइन, त्यहाँ धेरै होलान्, अब सबै समाचारमा आएको छैन, तर केही गम्भीर विषयहरू त्यहाँ उठेका छन्। जस्तो एउटा मुद्दा के उठेको छ भने प्रदेश संरचनाको खारिजी गर्ने भन्ने यिनीहरूले भोट मागेका थिए, त्यो गर्न हुँदैन। अहिले त्यो मुद्दा उठ्यो, त्यो गर्न हुँदैन, किन यो त उपलब्धि हो होइन। उनले भनेका छन्, त्यहाँ केही मान्छेहरू बोलेको भाषालाई कोट गरिएको छ, यो पछिल्लो अवस्थामा प्राप्त नयाँ उपलब्धिहरूलाई होइन कसरी जोगाउने भन्नेतिर हामी जानुपर्छ, यसलाई मास्नेतिर लाग्नु हुँदैन भन्ने केही मान्छेले त्यहाँ बहस गरे होइन। एउटा चाहिँ प्रदेश संरचनाको खारिजी भनेर जो भोट मागे, अब त्यो मुद्दा उल्टाउने। र अब त्योभन्दा अर्को डरलाग्दो मुद्दा के आयो, केही मान्छेहरूको त्यहाँ बहस के देख्यो भन्छ भने नेपालको इतिहासप्रति जो गौरव गरेर उनीहरूले कुरा गरे र त्यो पहिलेको मस्यौदामा त्यो लेखे होइन, त्यो फ्याँक्नुपर्छ भन्ने केही मान्छेले कुरो उठाए। अथवा नेपालको इतिहास, आफ्नो देशको इतिहासप्रति गौरव गर्ने ठाउँ छैन, त्यस कारणले इतिहासप्रति गौरव गर्नु हुँदैन। यो साह्रै गम्भीर देखेँ, मेरो आफ्नो बुझाइमा गम्भीर देखेँ। र यिनै चिजमा संशोधन गर्ने अरू होला, त्यहाँ तिमीहरूको एउटा रणनीति होला, कसैले दस्तावेज तयार पारिदिएको छ त्यसलाई पारित गर्नु छ, त्यस कारणले फाल्नुपर्ने हिजो भोट तान्नको निम्ति उठाएका मुद्दा मान्छेलाई बेकुफ बनाउने एउटा हुन्छ नि, जस्तो कुनै बाख्राको घाँटी समात्नु पर्यो भने घाँस देखाइन्छ नि, घाँस देखाएर बाख्रो पक्रे जस्तो होइन, तपाईँको मान्छेले मन पराउने अहिले देशको निम्ति चाहिँ अब बेतुक्का भइसकेका मुद्दाहरू पुरा गरेर चाहिँ त्यसका विरुद्धमा कुरा आएर भोट माग्ने, अनि अब त जितिसक्यो, उपचुनाव पनि सक्यो अब होइन, बाँकी केही ठाउँमा चुनाव थियो, उपचुनाव पनि सक्यो, सकिसकेपछि अब तिनी मुद्दा चाहिँ किन बाँकी राख्ने होइन, किन बोकिराख्ने, अब उनीहरू त्यहाँ पुगेका छन् होइन। मैले यसलाई अलिकति आज छलफल, जस्तो मैले यो विषयमा अलिकति कुरो उठाउँदा सामाजिक सञ्जालमा केही मान्छेहरूको दरिद्रता एउटा स्तर कस्तो देख्यो भन्छ भने, जस्तो तैँले के गरेको छस् र विरोध गर्ने होइन आदि इत्यादि होइन। अब गरेको भनेर उनीहरू के बुझ्छन् मलाई थाहा छैन, तर मलाई लाग्छ हामीले धेरै गरेका छौँ। हामीले यो चिज के भन्छ भने बाँकी देश बनाउने त कुरा सत्ता हातमा आएपछि हो होइन, राज्यबाट यिनलाई विस्थापित गर्नु पर्यो, बाँकी गर्ने भनेको यिनलाई नङ्ग्याउने हो, यिनले जसरी देश बर्बाद पारेका छन् यिनलाई नङ्ग्याउने हो, यिनलाई खेल्न नदिने नै हो। त्यो काम हामीले काफी गरेका छौँ र अझ पनि हामी गर्छौँ। त्यस कारणले गर्दाखेरि मैले जस्तो कतिपय मान्छेहरूको प्रस्तुति, मान्छे राम्रै हुन् फेरि, जस्तो सामाजिक सञ्जालमा हेर्दाखेरि कतिपय टिप्पणीहरू लेख्दा, आफ्नो चाहिँ राय लेख्दा, पोस्ट गर्दा राम्रै कुराहरू गर्थे, मैले राम्रै मान्छे ठानेको थिएँ, उनीहरू अलिकति चिढेको मैले देखेँ। त्यस कारणले मैले चाहिँ अलिकति यहाँ आज चिरफार गर्न खोजेको के भन्छ भने हामी चाहिँ आम नेपालीलाई हामी कस्तो सन्देश दिन खोजिरहेका छौँ होइन, यो समस्या सामान्य हो कि यो कति डरलाग्दो छ होइन। जस्तो यहाँ यो दलालहरूको एउटा चाहिँ प्रवृत्ति, उनको रणनीति र विशेषता म चाहिँ उल्लेख गर्न चाहन्छु। यिनीहरूले सधैँभरि गर्दै आएको एउटा चिज के भन्छ भने कथनी र करनीमा अन्तर होइन, कथनी र करनीमा अन्तर, बोल्ने एउटा गर्ने अर्को, नम्बर एक। दोस्रो, भोट माग्ने देशको नाममा काम गर्ने विदेशीको, सधैँभरि होइन, भोट देश र जनताको नाममा माग्ने, काम गर्ने विदेशीको। त यो दुईटा चिजले, दुईटा चिज र त्यसपछि तेस्रो चिज दण्डहीनता।
यिनलाई कानुन र नियम नलाग्ने, यिनले जस्ता अपराध गरेको पनि हुने। अझ चाहिँ तपाईँको विदेशीले कसरी लग्यो उनलाई भन्छ भने जसले जसले डरलाग्दा अपराध गर्छ तिनलाई चाहिँ भयानक राजनीतिक चाहिँ तपाईँको एउटा चिन्तकको रूपमा प्रस्तुत गर्ने, राजनेताको रूपमा प्रस्तुत गर्ने, नायकको रूपमा उठाउने। जसले मान्छे मार्छ, जसले बच्चा मार्छ, जसले बलात्कार गर्छ, जसले मान्छे इँटाको भट्टीमा पोल्छ, जसले नक्कली मान्छे बनाएर चाहिँ बेच्छ, तिनी मान्छेलाई भयानक राजनेताका रूपमा प्रस्तुत गर्ने, त्यो स्कुलिङ चलाउने जुन धर्रा हामीले देख्यौँ लामो समयदेखि, यसका पछाडिको एउटा उद्देश्य के हुन्छ भने नेपालीहरूको मस्तिष्कको अपराधीकरण गर्ने, मस्तिष्कको अपराधीकरण गर्ने, चरित्रको अपराधीकरण गर्ने। र अब चाहिँ त्यो हाम्रो देशमा जे हस्तक्षेप भइरहेछ र यो दलाल जत्थाले जे अपराध गरिरहेछ यसको प्रतिरोध गर्न सक्ने गुण भएको मान्छे उठ्नै नदिने, सबै सुहा पार्ने, त्यो रणनीति अन्तर्गत यस्ता कामहरू भए। र जस्तो अहिले हामीले समाजमा समस्या देख्छौँ नि, जस्तो मान्छे किन यस्तो व्यक्तिवादी भयो, मान्छे किन यस्तो स्वार्थी भयो, हैन, मान्छे किन यस्तो चाहिँ गैर जिम्मेवार अनुत्तरदायी भयो, हैन, जस्तो प्रत्येक मान्छेमा पैसा कमाउने भूत सवार मात्रै छ, हैन, उसले समाज पनि भन्दैन, देश पनि भन्दैन। मैले सबै मान्छेको भने होइन नेपालीको, तर अधिकांश ठुलो हिस्सा यस्तो छ। अनि चाहिँ यिनी दलहरूले के गरे सबै थाहा छ। अब चिया पसलमा चौलमा बस्यो, यिनी दललाई नसराप्ने एउटा मान्छे पनि भेटिन्न, हैन, तर पार्टी सदस्य त्यसकै छ, हैन, अथवा भोट हाल्ला त्यसलाई हाल्छ। त्यो त हामीले देखिरहेछौँ, यो विरोधाभास हामीले देखिरहेछौँ। यसको कारण के हो भन्छ भने अपराधीकरण, हैन। जस्तो म तपाईँलाई एउटा उदाहरण दिउँ, जस्तो माओवादीले देश यस्तो किन बनायो अथवा यस्तो बनाउने एउटा मियो माओवादी बन्न सफल कसरी भयो बाबुराम र प्रचण्ड, हामीले इतिहास बुझौँ, हैन। जस्तो त्यहाँभित्रका मान्छेहरू त बिचरा जनवादको निम्ति, मजदुर किसान सत्ताको निम्ति, देशको स्वाधीनताको निम्ति आफ्नो ज्यान दिएका हुन्, किन स्कुलिङ त्यही थियो, हैन, भनिएको त्यही थियो, त्यसको निम्ति ज्यान दिएका हुन्। तर अब एउटा शक्तिको रूपमा विदेशीले उठाइसकेपछि, हैन, माओवादीलाई एउटा सैन्य शक्तिको रूपमा उठाइसकेपछि उनीहरूले यसको बाटो बदल्न, परिवर्तन गराउन सुरु गरे, हैन। जस्तो चाहिँ 57 सालको राष्ट्रिय सम्मेलनमा गोलमेज सम्मेलन, अन्तरिम संविधान, हैन, संविधान सभाका मुद्दा उठाए। त्यो भनेको अब युद्धको अथवा तथाकथित क्रान्तिको बाटो माओवादीले 57 सालमै छोडिसक्यो दोस्रो राष्ट्रिय सम्मेलनमा, जब अन्तरिम सरकार र गोलमेज सम्मेलनका कुराहरू उठायो। अब त्यहाँबाट उनले अर्को फड्को कहाँ हान्न लगाए, 60 सालमा गएर नयाँ जनवाद भन्ने यो बकमफुसी नारा उनको तर्फबाट उठाइएको, यसलाई विस्थापित गरिकन 21औँ शताब्दीको जनवाद पारित गर्न लगाए। त्यो भनेको एमालेको बहुदलीय जनवाद थियो, हैन। त्यो बहुदलीय शब्द चाहिँ नराखेर 21औँ शताब्दीको जनवाद भनेको थिए। त्यो भनेको काङ्ग्रेसको बहुदलीय प्रजातन्त्र हो। जनवाद भने पनि त्यही हो, प्रजातन्त्र भने पनि त्यही हो। 21औँ शताब्दीको भने पनि त्यसमा दलीयता हुनुपर्छ भने हो, बहुदलीय भने पनि दलीयता हुनुपर्छ भने हो। दलीयता भनेको यही दलाल दलीयता हो जो 7 सालदेखि विदेशीले थमाइदिएको छ। अब त्यसपछि 60 सालपछि उनले 12 बुँदेमा लगेर चुनमाङ बैठक गराए। त्यसको केही समयपछि, हैन, चुनमाङ बैठक गराए, त्यसले चाहिँ सबै छोडिदियो, सबै विसर्जन भयो। तर त्यत्रो बलिदान गरेको राष्ट्रियता, सार्वभौमसत्ता, स्वाधीनता, मजदुर किसानको सत्ता, नयाँ जनवादको निम्ति त्यसरी चाहिँ तपाईँको एउटा छाती थापेर बलिदान गरेको त्यो माओवादी पङ्क्तिले यत्रो यिनीहरूले अपराध गरेर सर्लक्क संसदीय, त्यही हिजो जुन संसदीय व्यवस्थाको विरुद्धमा लडे त्यही व्यवस्थाभित्र 76वटा सिटमा मन्जुरी भएर कसरी आउन सफल भए र प्रतिरोध किन भएन, हैन? यो बडो गहिरो प्रश्न हो। प्रतिरोध किन भएन त भन्छ भने यो दिशामा आउनको निम्ति जस्तो उसको अघिल्लो काल, जस्तो 54, 55, 56 सम्मको माओवादीको युद्ध भनेको शक्ति सञ्चयको काल हो, त्यो मात्रै शक्ति सञ्चयको काल हो। त्यसपछि उसको चाहिँ तपाईँको समर्पणको काल सुरु हुन्छ 57देखि। अब त्यो समर्पणको बाटोमा जान उनले चलाकी के गरे भन्छ भने अब 58 सालमा जो सैनिक ब्यारेकमाथि उनले आक्रमण सुरु गरे मङ्सिरमा, मङ्सिर 8 गतेदेखि, त्यसपछि त्यो सैन्य मोर्चा, किन पार्टी भने त बिचरा निरह, त्यो पार्टी कमिटीमा बस्ने मान्छेको के हुन्छ, हैन, राजनीतिक कमिटी बस्ने मान्छेको हातमा के हुन्छ, युद्धमा गएको पार्टी उसँग जे छ त्यो भनेको सेनै हो अथवा सशस्त्र पङ्क्ति हो, हैन, त्यो राजनीतिक पङ्क्तिको हातमा त केही पनि होइन, त्यो त कठपुतली हो। त्यस कारणले उसले चाहिँ 58 सालदेखि त्यो जनसेनाको नाममा नेतृत्व गर्ने जति मान्छे छन् नि, हैन, माथिदेखि अब महत्त्वपूर्ण र्याङ्कसम्म सबैलाई भ्रष्टाचारमा चाहिँ चुर्लुम्म डुबाइदियो, आँखा चिम्ले जस्तो गर्यो। केन्द्रीय समिति बन्ने पार्टीका जस्तो युद्धकालमा पनि बैंक लुटे, सुन खाइदिए, हामीले धेरै सुनिसकेका छौँ। त्यसले चाहिँ विशाल दरबार बनाए, हामीले देखिरहेका छौँ, हैन। अनि चाहिँ तपाईँको जस्तो माओवादीका हितका डिभिजन कमान्डर, बटालियन कमान्डरका नाम जो सुन्नुहुन्छ, नाम भन्नुहुन्छ, सबै अहिले चाहिँ अरबपति हुन्। सबैको दरबार छ, सबैका करोडौँका गाडी छन्, सबैका चाहिँ तपाईँको बडो ऐयासी जिन्दगी छन्, हैन। उनी अरबपति भइसके। अब यो छुट दिइएको हो, हैन, यो चाहिँ जबरजस्ती गरेको होइन। छुट किन दियो त भन्छ भने प्रचण्ड र बाबुरामले त्यो पार्टीलाई जहाँ लान खोजिरहेका छन् अथवा चाहिँ क्रान्तिको नाममा जुन निर्दोष मानिसले रगत बनायो, त्यो बगायो, त्यो रगतलाई जे सेक्न साट्न खोजिरहेका छन्, त्यसको प्रतिरोध नहोस् भोलि। किन अब धन कुम्ल्याएर चाहिँ अरबपति भएको छ, अब विरोध गर्ने जान्छ यो, हैन। अब प्रचण्ड बाबुरामको लाइनको विरोध, दिशाको विरोध गर्ने, त्यो सम्पत्ति गुमाउनु पर्यो। सम्पत्ति बचाउनु अब ऊ भोगी भइसक्यो, अब सम्पत्ति बचाउनुको निम्ति त मान्नु पर्यो, हैन। सर्लक्कै सिधाइदिए, सर्लक्कै सिधाइदिए। हो, यही खेल अहिले घन्टीले गर्न छ। त्यसले के गर्यो भने त मान्छेलाई कहाँ पुग्यो, हामी यो हेरौँ, यसप्रति अलिकति गम्भीर बनाउँ, हैन। मान्छेलाई के सन्देश दियो? अनैतिकता, अपराध गर। सिङ्गो माओवादी पङ्क्तिलाई के सन्देश दियो? अब नसक्ने निरीहहरू त्यहाँ विकल्पै प्रस्तुत गर्न सक्ने निरीह त के भए, हैन। अब क्रान्ति पनि गर्न सकिन्न, नेतृत्व सबै डुबिगयो, हैन, सैन्य नेतृत्व, राजनीतिक नेतृत्व सबै एउटा बाटोमा गइगयो। अब त्यो बिचारो कार्यकर्ताले गर्ने के, हैन? न पार्टी पुनर्सङ्गठन गर्न सक्ने, न अगाडि बढ्न सक्ने, न बच्चामा मान्छेले विश्वास गर्न सक्ने। त्यसपछि खुरुखुरु त्यही गर्नु पर्यो, सबै अपराधी जत्था, गर्नै नसक्ने वा एकाध चाहिँ त्यो मानसिकतै नभएका मान्छे बाहेक माओवादी भनेको टोटल लुटेराहरूको जत्थामा परिणत भयो। किन त्यो सिकाइयो, त्यो दिदी भात धकेलियो। अब त्यसले सन्देश के दियो समाजमा? जस्तो तपाईँ हेर्नुहोस्, माओवादी 63 सालमा यो चाहिँ संसदीय व्यवस्थामा आइसकेपछि जो अपराधीकरण भयो नि, जस्तो अहिले तपाईँको मैले माओवादीकै then हो भन्छु त्यो, होइन, अरू त त्यसमा मिसिएका हुन्। जस्तो चाहिँ तपाईँको दलाली, अपराध, गुन्डागर्दी अथवा कुनै धन्दाबाट नै धन कमाउनु पर्छ भन्ने जो आम यिनी दलहरूभित्रका मान्छेहरूको एउटा कमन चाहिँ तपाईँको सोच बन्यो नि, होइन, त्यसको निम्ति कडी बनाइयो माओवादीलाई, होइन, अथवा मियो त्यसलाई बनाइयो र त्यसलाई मियो मानेर सबै दलहरू गए। अहिले तपाईँ हेर्नुहोस्, तलतिर तपाईँ हेर्नुहोस् कस्तो स्थिति छ भन्छ भने प्रत्येक वडासम्मका जति सरकारी कार्यालय छन्, प्रत्येक वडासम्मका कार्यालयमा एउटा अपराधी गिरोह झुन्ड छ। त्यहाँ काम गर्न आउने मान्छेलाई लुटेर खाने, होइन, दलाली गरेर लुटेर खाने एउटा दलहरूको एउटा गिरोह छ र त्यो गिरोहले आफ्नो अस्तित्व त्यहाँ वरिपरि राख्नुको निम्ति कर्मचारीलाई त्यस्तै बनाएको छ। कुनै पनि अफिसमा जानुहोस्, त्यो दलाल गिरोहलाई पैसा नदिकन र त्यो कर्मचारीलाई पैसा नदिकन काम गर्दैन। यो हाकाहाकी हो, कसले कारबाही गर्ने? सबै राज्य प्रणाली सबै त्यस्तै भएको। अब दललाई त विदेशीले त्यस्तै बनाएको थियो, विरोध गर्नेको कारवाही गर्नेको कोही पनि छैन। उनले सर्लक्क अपराधीकरण गरिदिए। किन भन्छ भने मान्छे बाँच्नको निम्ति उपाय नभएको मान्छे बाध्यतापूर्वक गर्नै पर्ने भयो, होइन। जस्तो यी देश अस्तव्यस्त बनाए, उत्पादन छैन, केही छैन, रोजगारी दिन्न, सारा विदेश लखेडेको छ, पैसा नभएको विदेश कहाँबाट जाने अथवा कुनै योग्यता नभएको विदेश कहाँ जाने, होइन। नसक्ने मान्छे त बाँच्नु पर्यो, साँझ बिहान केही पनि छैन, अपराधमा लाग्ने हो। यो सन्देश हो उनले दिन खोजेको सन्देश। जस्तो नेपालीहरूलाई एउटा अपराधीकरण गर्नुको निम्ति उनले सन्देश दिन्छन्, त्यो मनोवैज्ञानिक सन्देश दिन्छन्, त्यो सन्देश घन्टीले दिन खोजेको छ। खतरनाक कुरो त्यो हो, होइन। यिनले जे गरे घन्टीले त्यही गर्न खोजेको छ। मैले यसको चिजलाई विरोध गर्ने, जस्तो उनको यस्तो चाहिँ जो काम अहिले देखाए नि, यसको समर्थन गर्नेलाई मैले के भन्न चाहन्छु भन्छ भने यसले के सन्देश दिन्छ के राजनीति भनेको जो काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी सबैले गर्दै आए नि, होइन, त्यस्तै हो, धन्दै हो, होइन। दुनियाँलाई, जनतालाई, निर्दोष मान्छेलाई बेकुफ बनाउन, मूर्ख बनाएर भदाउन खानको निम्ति एउटा कुरा गर्ने, अनि सत्तामा गइसकेपछि अर्को कुरो गर्ने, बदल्ने राजनीति त्यही हो। यदि त्यही स्कुलिङ, त्यही सन्देश कसरी दिन खोजेको हो भने त्यो विशुद्ध अपराधी हो। हामीले बुझ्ने यति हो, त्यो विशुद्ध अपराधी हो, त्यो पेसेवर अपराधी हो। त्यो चाहिँ कस्तो अपराधी हो भन्छ भने यिनी सबै दलबाट फ्रस्ट्रेट भएर, होइन, अलिकति आशा गरेर जो बसेका मान्छे छन् तिनलाई पनि समाप्त पार्ने रणनीतिमा काम गरिरहेको अपराधी हो। त्यस कारणले अब मैले त पहिले भनेको थिएँ, होइन, यो एउटा प्रायोजित जो एउटा बुख्याचा ग्याङ हुन्छ नि, होइन, यस्ता ग्याङहरू तपाईँको 2-4 महिना रहन्छन्, हैन, त्योभन्दा बढी टिक्ने अवस्था नेपालको भूराजनीतिको छैन। मैले बारम्बार भनेको छु, नेपालको भूराजनीतिको विशेषता यहाँको मान्छेले राम्ररी बुझिरहेको छैन। हामीले बुझ्न जरुरी छ। किन भन्छ भने जस्तो मैले युक्रेन द्वन्द्वको बारम्बार कुरो गर्छु, विश्वको त्यो भूराजनीतिक घटना सम्झौता र वार्तामा गएर काहीँ पनि टुङ्गिँदैन। हामी यो राम्रोसँग बुझौँ र त्यसको नतिजा अहिलेदेखि अनुमान गरौँ र अब त्यो सामना कसरी गर्ने त्यो तयारीमा जाउँ। नेपालको पनि त्यही हो समस्या। नेपालको के हुन्छ भने नेपाल युगान्तकारी परिवर्तनको मोडमा छ, हैन। यो सुगौली सन्धिको नाममा विदेशीले जे लादे राज्य प्रणालीदेखि लिएर दर्शन र विचार मूल्यसम्मका सारा कुराहरू, यसले हामीलाई जुन बर्बादीको ठाउँमा ल्याइ पुर्यायो, यसबाट मुक्ति चाहेको छ नेपालले। बस मैले बुझेको हो। त्यस कारणले एउटा मोडबाट अर्को मोडमा चाहिँ फर्किँदैछ देश। त्यस कारणले अब यो पुरानोलाई निरन्तर जारी राख्ने गरी यसको जग सबल छैन, जग चरमराइसकेको छ, जग भत्किसकेको छ। त्यही पुरानो यो दलाल सत्ताको जग भत्किएकै कारणले यो कित्ताभित्र यत्रो सङ्कट बढिरहेको छ, हानमार बढिरहेको छ, हैन। एकअर्कालाई सिधैदिने मिसनमा यिनी आफै हिँड्न सुरु गरेका छन्, हैन। त्यसकारणले यो युगान्तकारी मोड भएको हुनाले यो पुरानै शक्तिहरूले जो नौटङ्की गर्दै आए नि, त्यो नेपालमा अब चल्दैन। यो वारपारको लडाइँ हो। म तपाईँलाई एउटा अर्को उदाहरण दिन्छु। जस्तो एउटा उदाहरण, यद्यपि धेरै मान्छे निर्दोष छन् है, मैले सबैलाई मुछ्न खोजेको होइन, राप्रपा। अब राप्रपा अहिलेको सङ्कटको विकल्प बन्न किन सक्दैन, समाधानको विकल्प बन्न किन सक्दैन? घन्टीको कुरै छोडिदिनुहोस्, होइन, घन्टी त कता हो कता, त्यसको त तुलनै गर्न हुँदैन। अलिकति केही मान्छेले चाहिँ हो कि भन्ने चाहिँ आशा गरेको राप्रपा, तर राप्रपा पनि यो सङ्कट समाधानको विकल्प बन्दैन, होइन। जस्तो किन बन्दैन भन्छ भने राप्रपाको घर जुन घर हो अथवा उसले टेक्ने जमिन जो हो त्यो त्यही हो जो काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी सबैको हो, हैन। यसका नारा हेर्नुहोस्, म दस्तावेजतिर जान चाहन्न, दस्तावेज सबैले पढे थाहा हुन्छ। राष्ट्रियता, प्रजातन्त्र, उदारवाद, यसका मुख्य नारा। किन त्यो दस्तावेजलाई गाइड गर्ने नाराहरू हुन्, तिनी सिद्धान्तहरू हुन्। अब मैले यहाँ राष्ट्रियता र म उदारवाद दुईटा कुराहरू छु, यिनी दुईटा विपरीत चिज हुन्, यिनी दुईटा विपरीत चिज हुन्, हैन। एउटाले अर्काको अस्तित्व स्वीकार गर्नै सक्दैन। किन उदारवाद भनेको के हो? उदारवाद भनेको हामी नेपाल त देखिरहेछौँ नि, त्यो उदारवाद भनेको के हो? सत्ताको तहमा जाँदाखेरि, सत्ताको तहमा रहेर कुरा गर्दा त्यो चाहिँ अधिराष्ट्रिय सङ्गठनहरूको शासन हो अथवा एनजिओ आइएनजिओको शासन हो जो नेपालले भोगिरहेको छ। देश यहाँ चलाउने एनजिओ आइएनजिओ हुन्। उदारवाद त्यो हो, हैन। उदारवादले के भन्छ भने जस्तो एनजिओ प्रणाली आयो नि, यो दुई दशक यता जो एनजिओ प्रणाली विकास भयो, यो सिधै हस्तक्षेप गर्ने वातावरण चाहिँ नभएपछि यो पश्चिमा साम्राज्यवादीहरूले एनजिओ प्रणालीको विकास गरेका हुन् र यसलाई विश्वव्यापी विस्तार गरेर आफूले सैन्य हस्तक्षेपबाट चलाउनु पर्ने सत्ता यिनीबाट चलाइरहेका छन्। यो उदारवाद। अब चाहिँ आर्थिक चाहिँ अर्थतन्त्रको क्षेत्रमा उदारवाद जानुस्, उनले बजार अर्थतन्त्र भनेका छन्। त्यो भनेको के? राज्यले स्वदेशी अर्थतन्त्रलाई संरक्षण दिन पाइन्न, आफ्नो बजार सबै देशको निम्ति खुला राख्नुपर्छ, हैन, र सार्वजनिक हितको निम्ति राज्यले लगानी गर्न हुँदैन। जस्तो आम मान्छेको शिक्षा, स्वास्थ्य लगायतका चिजमा राज्यले लगानी गर्न हुँदैन, प्राइभेटाइज, निजीकरण, सबै कर्पोरेट हाउसको हातमा चाहिँ सम्पत्ति हुन्। अब यो चिज नभए उदारवादको त आर्थिक चाहिँ तपाईँको विचार यो। अनि चाहिँ तपाईँको जस्तो सामाजिक क्षेत्रमा उदारवाद भने के, जस्तो उनी भन्छन् नि, उनले भन्छन् नि, जस्तो जाति भनेको राष्ट्र हो, धर्म भनेको राष्ट्र हो, हैन, भाषा भनेको राष्ट्र हो, अथवा चाहिँ तपाईँको कल्चर भनेको राष्ट्र हो। त्यो उदारवाद हो। उनले त्यसलाई उदारवादभित्र राखेका छन्। उदारवाद भनेको के हो अर्को? उदारवाद भनेको ग्लोबलाइजेसनको नाममा प्राविधिक श्रेष्ठता जो कुरा गर्छन्, मान्छेलाई प्रविधिको गुलाम बनाएर राख्नुपर्छ। किन मान्छे उनीसँग प्रविधि थियो, त्यो हिजोको कुरा हो है, त्यो अहिलेसम्म पनि छ त्यो। जस्तो प्रविधि उनको हातमा थियो, हैन, अथवा चाहिँ तपाईँको ठुल्ठुला उत्पादन उनको हातमा थिए, त्यस कारणले उनले खुला बजारको कुरा गरे र प्रविधि उनको हातमा भएको हुनाले उनले के भने प्राविधिक युग हो, प्राविधिक श्रेष्ठताको युग हो भने मान्छेलाई प्रविधिको गुलाम बनाएर व्याख्या गरे, त्यसबाट उनलाई फाइदा थियो। उदारवाद यो हो, हैन। उदारवाद सामाजिक क्षेत्रमा के हो? तपाईँको साम्प्रदायिकता र विशृङ्खलता, हैन। जस्तो लैङ्गिक समानताको नाममा महिलाहरूलाई स्वच्छन्द बनाउने, पारिवारिक संरचना सिद्ध्याइदिने, स्वच्छन्द बनाउने, स्वतन्त्र होइन, स्वाधीन होइन, स्वच्छन्द बनाउने, पारिवारिक संरचना सिद्ध्याइदिने, हैन, अथवा चाहिँ जातीय द्वन्द्व गराउने, सामाजिक संरचना सिद्ध्याइदिने, हैन, अनि चाहिँ तपाईँको अरू विभिन्न खालका गृहयुद्ध गराउने, राष्ट्रिय चाहिँ संरचना सिद्ध्याइदिने, सामूहिक संरचना कसरी सिद्ध्याउने, उनको निशाना त्यति छ। उदारवाद त्यो हो। उदारवादले हर चिज हर क्षेत्रमा एउटा युनिटलाई, एउटा इकाइलाई सार्वभौम बनाउँछ। जस्तो मानव समाजमा व्यक्ति स्वतन्त्रता, हामीले नारा सुनिरहेको छौँ, व्यक्ति स्वतन्त्रताको मुद्दा के हो भन्छ भने व्यक्ति समाजभन्दा माथि छ, परिवारभन्दा माथि छ, राष्ट्रभन्दा माथि छ। त्यति भएपछि त के भन्छ, समाज पनि मर्यो, परिवार पनि मर्यो, राष्ट्र पनि मर्यो। यो हो उदारवाद। त यो उदारवादी चाहिँ तपाईँको उदारवादलाई सिद्धान्त बनाएर त्यो जत्थाले राष्ट्रियताको कुरा गरिरहेको छ, हैन। यस्तो हास्यास्पद स्थिति छ यहाँ। राप्रपाले के गर्ने? अनि म प्रजातन्त्र उसको अर्को नाराको कुरा गर्छु। के हो त प्रजातन्त्र, हैन? प्रजातन्त्र भनेको मान्छेहरूको खुसी जिन्दगी, सुखी जिन्दगी, समृद्ध जिन्दगी र सुरक्षित जिन्दगी हो कि प्रजातन्त्र भनेको दल खोल्ने र 5-5 वर्षमा चुनाव लडेर सरकारमा जाने कुरा हो? हामी त बहस गर्नु पर्यो नि। प्रजातन्त्र कसको निम्ति हो? दल खोलेर सत्तामा जानेहरूको निम्ति हो कि प्रजातन्त्र भनेको? त्यहाँ त प्रजा भन्ने शब्द झुन्ड्या छ नि, त्यो चाहिँ आम मान्छेहरूको अमन चैनको कुरा हो, हैन। अनि यो चाहिँ भ्रष्ट चाहिँ कृषिलाई, हैन, यसलाई चाहिँ डेमोक्रेसी भनेर उनीहरूले नारा राखेका छन्, नारा लगाएका छन् भने त्यो राप्रपाबाट के अपेक्षा गर्ने हामीले, हैन? त्यसले टेक्ने जमिनै उनकै छ, साम्राज्यवादी छ, त्यसले बोकेका सिद्धान्तै सबै साम्राज्यवादी छन् र जसले देश पनि मार्छ, राष्ट्र पनि मार्छ, समाज पनि मार्छ, संस्कृति सभ्यता सबै मार्छ। किन त्यहाँ उदारवाद छ। उदारवादले हाम्रो मौलिक चिज केही पनि रहन दिन्न, हैन। त्यो सिद्धान्त बोकेको पार्टीबाट हामीले परिवर्तनको आशा गऱ्यौँ। किन हामी के बुझेनौँ हुन्छ भने जस्तो परिवर्तनको नेतृत्व भनेको सोचले, विचारले र त्यसको दिशाले गर्ने हो, मूल्यहरूले र त्यसको दिशाले गर्ने हो, व्यक्तिले होइन। हामी कहाँ गयौँ भन्छ भने हामी नबुझ्ने चेतना कमजोर भएका मान्छे कहाँ गयौँ भन्छ भने हामी व्यक्तिमा परिवर्तन खोज्न थाल्यौँ। जस्तो कमल थापाको ठाउँमा लिङ्गदेन जिते, त्यस कारणले राप्रपा अब चाहिँ ठुलै देशभक्त भइगयो, राष्ट्रवादी भयो भन्ने चाहिँ भ्रमले हामीलाई खायो। किन भन्छ भने त्यो व्यक्ति त सिङ्गो मेकानिजम र त्यसको जगमा उभिएको छ, त्यसलाई बोकेर हिँडेको छ, सिद्धान्त त्यही छ, नारा त्यही छ, अनि व्यक्तिले कसरी गर्छ? हो, यही समस्या आयो। जस्तो अब यस्तो चाहिँ तपाईँको एउटा भ्रमको शिकार हामी धेरै पटक भयौँ। अब हामीमा समस्या कस्तो छ भन्छ भने, जस्तो हामी अंशलाई समग्र बनाएर प्रस्तुत गर्छौँ, होइन? जस्तो कसैले एउटा मुद्दा उठायो, त्यो मुद्दा मिठो छ, होइन? उसले एउटा, अब त्यसलाई नै हामीले धुरीमा राखिदियौँ क्या, सबै चिज त्यही हो भन्यौँ। अनि त्यसलाई हतियार बनाएर त्यसले के गर्छ, त्यो दलालले के गर्छ, त्यसले जो समग्र हो, मूल चिज हो, त्यसमाथि आक्रमण गर्छ, त्यसमाथि आक्रमण गर्यो। एउटा चाहिँ अंशलाई समग्र बनाएर हेर्ने हाम्रो गलत तरिका र विषयवस्तुलाई समग्रतामा नबुझ्ने, हैन? जस्तो चाहिँ समग्रता भनेको यहाँ त चाहिँ राजनीतिक सङ्कट छ, आर्थिक सङ्कट छ, सामाजिक सङ्कट छ, सांस्कृतिक सङ्कट छ, हैन? जस्तो नैतिकताको सङ्कट छ, मान्छेको जीवन पद्धतिमा सङ्कट छ। यो समग्र चिजलाई कसरी चाहिँ बुझौँ, समष्टिमा कसरी बुझौँ होइन कि एउटाले एउटा नारा उठाइदिन्छ अनि त्यो नारा नै सबै चिज हो भन्ने सोचले हामीलाई व्यक्ति सबै चिज हो भन्ने ठाउँमा पुर्यायो। एजेन्डालाई सबै चिज हो भन्ने सोचले व्यक्ति सबै चिज हो, पार्टीभन्दा पार्टी चाहिँ केही पनि होइन, त्यो पार्टीको एउटा व्यक्ति सबै चिज हो भन्ने गरे त्यसको आइडियोलोजी र त्यसको धरातल हामीले छोडिदियौँ। एउटा हामी त्यहाँ फसिरहेका छौँ। अब त्यो सोचले के गरिरहेको छ भन्छ भने, जस्तो यस्ता घातक मान्छेहरू, घातक भनेको जस्तो अहिले घन्टीको जो चर्चा आयो नि, दस्तावेज पुनर्लेखन, यस्ता घातक मान्छेहरूले एकाध रूपमा उठाएका केही एजेन्डा, त्यो पनि एउटा परिवेशमा, हिजो भोट लिने परिवेशमा उठाएका केही पपुलिस्ट मुद्दाहरूलाई आधार बनाएर, हैन, यिनको आलोचना गरे हामीलाई मान्छेले गाली गर्छ, यस्तो मान्छे पनि छ यहाँ, हैन। तर उसले समग्रमा जस्तो भन्नुहोस् न, एउटा के भन्नुहुन्छ भने नेपालको इतिहासमा गौरव गर्ने जो मान्छेले आफ्नो इतिहासमा गौरव गर्दैन त्यो त जानवर हो, त्यो मान्छे होइन, हैन। देश त उनको पनि हो नि, देश त उनको पनि हो। त्यो आफू बसेको देशप्रति त्यसको गौरवै छैन, आफू चाहिँ तपाईँको बाँचेको धरतीप्रति त्यसको गौरवै छैन, त्यो सुँगुरलाई मान्छे भन्न हुँदैन, त्यो सुँगुर हो, हैन। यस्ता आपराधिक चाहिँ भाषा बोल्ने मान्छेहरू, यस्ता दलालहरू किन हुन्छ भने उनी अब मिसनमा हिँडे, हामीले बुझ्ने त्यति हो, हैन। हिजो चुनाव जितेर 20-21 जिताउनुको निम्ति एउटा पोस्टरमा खडा गरेको थियो विदेशीले, अब विदेशीले उनीहरूलाई एउटा मिसनमा अगाडि बढाउन थाल्यो र त्यो के मिसनमा भन्छ भने माओवादीले जे भूमिका खेल्यो, काङ्ग्रेस एमाले जे खेले, त्यो मिसनमा अब यिनलाई जोड्न थाल्यो। किन? यिनी पुराना बदनाम भए, अब यिनले यही कुरो भन्दा निन्दा हुन्छ फेरि यहाँ, होइन? यहाँको मान्छे त्यस्तो गँवार छ, त्यो त विदेशीले बुझेको छ नि। देशको इतिहासको गौरव गरेको चिजलाई यो हटाउनुपर्छ भनेर एमाले काङ्ग्रेस माओवादीमा कसरी भन्यो भने विरोधको लहर सुरु हुन्छ। तर घन्टीभित्र भन्या हुनाले विरोध गर्नुहुन्न भन्ने मान्छे त्यहाँ छ, होइन? किन भन्छ भने यस्तै बाँकी भएका मान्छेलाई बरालेर बेकुफ बनाउन घन्टी उठाछ, होइन? अब उसले चाहिँ हिजो काङ्ग्रेस एमाले र माओवादीको नामबाट उसले जे एजेन्डामा काम गरायो तिनी एजेन्डाहरूमा अब यताबाट गराउँछ र यिनको वरिपरि रहेको अर्को पङ्क्तिलाई, एउटा पङ्क्तिलाई मानसिक रूपमा ड्यामेज गर्छन् उनीहरू, अब उठ्न नसक्ने बनाउँछन्, होइन? मिसन यति हो, रणनीति त्यति हो। त्यस कारणले गर्दाखेरि यद्यपि यसले पनि धेरै ठुलो भ्रम पार्दैन र यसले कुनै चमत्कार गर्ला मलाई त्यस्तो चाहिँ लाग्दैन, तर अब उनको कोसिस त्यो गयो। त्यति मात्र होइन, मैले पाएको अर्को सूचना, अहिलेसम्मको चालढाल हेर्दा सबै चिज हेर्दाखेरि घन्टीप्रतिको मान्छेको चाहिँ आसक्ति जसरी कम हुँदैछ, होइन? विरोधै नहोला उनले भोट हालेका मान्छेहरू त कमसेकम एउटा उदासीनता, होइन? जस्तो हिजो जस्तो समर्थन दियो उत्साहपूर्वक, होइन, त्यो शिथिल हुँदै गएको जो अवस्था छ नि, यसलाई त विदेशीले पनि बुझेको छ। अब मैले पाएको एउटा सूचना, अर्को एउटा बुख्याचाहरूको तब्का उठाउने ठुलो गृहकार्य यहाँ भइरहेको छ र सम्भवतः मलाई लाग्छ त्यो गीत सङ्गीत क्षेत्रबाट त्यस्ता बुख्याचाहरू फेरि अगाडि ल्याउने कोसिस भइरहेको छ, जो चाहिँ घन्टीभन्दा अझै पनि सुन्दर, अझै सुन्दर, अझै आकर्षक, अझै देशभक्तिपूर्ण आवरणमा राखिएका छन् र त्यो आवरणमा काम गराइएका छन्। अहिले त्यो सेक्टरलाई चाहिँ तपाईँको छनौट गरिकन अब अर्को हतियार चलाउने तरिकामा विदेशीहरू लागेका छन्। हामी सजग हौँ। अहिले मैले नाम भन्दिनँ, मैले त नाम समेत पाएको छु, अहिले मैले नाम चाहिँ भन्दिनँ। भोलि त्यो भूमिकामा उनीहरू आयो भने अब चाहिँ छोड्नु हुँदैन। किन हुन्छ भने यो चाहिँ तपाईँको एकदम मजाक भयो। मैले भने नि, यिनले प्रत्येकले के गरिरहेका छन् भने नेपालीहरूलाई मनोवैज्ञानिक रूपमा एउटा अपराधी बन्ने दिशातिर धकेलिरहेका छन्, होइन? जस्तो घन्टीको त्यही आयो, यो भने के त भन्छ भने एउटा बोल काम अर्को गर, सन्देश त त्यो हो नि, होइन? एउटा बोल आफ्नो हात बलियो बनाऊ, स्वार्थपूर्ति भयो भने काम अर्को गर। दस्तावेजको पुनर्लेखनको कुरोले त्यही गर्छ। अनि हामी यस्तो चिजलाई समर्थन गरेर हामीले देशलाई कता धकेलिरहेका छौँ। त्यसकारण यो यस्तो खालको लडाइँ यो सामान्य खालको लडाइँ होइन। हाम्रो लडाइँ कुनै व्यक्तिसँग पनि छैन। अब एउटा संस्थाको अर्थमा कुनै पार्टीसँग पनि हाम्रो लडाइँ छैन। हाम्रो लडाइँ प्रवृत्तिसँग हो। हाम्रो लडाइँ देश विरुद्धका मिसनमा हिँड्ने अपराधीसँग हो। यसमा कुनै पनि मुलाहिजा हामी गर्दैनौँ, कुनै पनि छुट हामी दिँदैनौँ। भोलि व्यक्ति व्यक्तिसँग चाहिँ भिड्नुपर्छ वा व्यक्ति व्यक्तिको नाम लिएर उनको सारा छताछुल्ल पार्नुपर्छ भने पनि हामी त्यसको निम्ति तयार छौँ। तर नेपाली जनतालाई निरुत्साहित गर्ने, शिथिल बनाउने, मानसिक रूपमा प्रतिरोधको क्षमता चाहिँ तपाईँको मान्छेको नष्ट गरिदिने र उसको जो एउटा विद्रोहीपन हुन्छ नि त्यसलाई ठन्डा गर्ने जति पनि कोसिस हुन्छन्, यी कोसिसहरूको सामना हामीले गर्नै पर्छ। मेरो अनुरोध छ उनीहरू त्यो गलत बाटोमा नजाउन्। यद्यपि धेरै पेन्टेड मान्छेहरू छन् त्यहाँभित्र, पश्चिमबाट पठाइएका, जागिर खाँदै गरेका, ठुल्ठुला जागिर खाँदै गरेका पेन्टेड मान्छेहरू त धेरै छन्। सबैलाई हामी सुधार्न पनि सक्दैनौँ, उनी मिसनमा आएका छन्। तर जो यहाँ लागेका छन् राम्रो मनले, उनीहरूले समयमा सोचुन् र यो रोकुन्। पहिलो कुरो त उनी त्यो पार्टीभित्र छन् त्यही रहुन्, हामीलाई त्यसोमा आपत्ति केही छैन, तर यो रोकुन्। हरेक भोट दिने मान्छेले यो रोकोस् र उनीसँग सोधोस्, हिजो यिनी मुद्दाहरू किन उठाइए, आज संशोधनको दरकार किन पर्यो? सबैले प्रश्न गर्न जरुरी छ। मान्दैनन् भने त्यसको सामना गर्नु पनि आवश्यक छ। अब त्यसकारणले यस्ता चाहिँ नौटङ्कीहरू जो नेपालमा बारम्बार भइरहेछन् नि, यसलाई अब खेल्न दिने र तिनी खेल्नको निम्ति एउटा ठाउँ जो खाली हुन्छ भ्याकुम नि, त्यो भ्याकुम खडा हुन दिने परिस्थिति अब हामीले बन्न दिनु हुँदैन। यसप्रति हामी सबै सजग बनौँ। हस्, धन्यवाद।